भन्ने चाहिँ उनीहरूलाई चेतनाको विकास गर्नको लागि हामीले यसरी गऱ्यौँ। अनि यसमा चाहिँ एउटा एक प्रकारको
सोचाइ सिपको प्रयोग गर्नु पऱ्यो हामीले। जस्तै सिपमा के के प्रयोग हुन्छ भने प्रयोग सिप सिकाइ हुन्छ, सिकाइ सिप प्रयोग, रचनात्मक सोचाइ र समालोचना सोचाइ सिप र निर्माण तथा समस्या समाधान सिपको प्रयोग गरेर पहिला यो अध्ययन गर्नुपर्छ। यीमध्ये चाहिँ यो 5वटा स्केलहरूमध्ये हामीले 29वटा यो सब स्केलहरू प्रयोग गरेर चाहिँ विद्यार्थीलाई अध्ययन गर्नुपर्छ। जस्तै के हो भन्दा सोचने सिप पढाउँदाखेरि के के सिपहरू प्रयोग गर्ने त, कुन च्याप्टर के के गर्ने। जस्तै म र मेरो परिवार पढाउँछ भने हामी सुरुमा के गर्ने, म र मेरो परिवार भन्ने बित्तिकै के गर्ने भने हामीले बालबालिकालाई पहिला आफ्नो नाम बताउन लगाउने, आफ्नो ठेगाना भन्न लगाउने, यस्तो कुराहरू चाहिँ यो पहिला यो आफूले शिक्षकले देखाउने, त्यसपछि विद्यार्थीले पनि आफ्नो नाम बताउन लागि प्रयोग गर्ने सिपहरू यो प्रयोग गर्न सकिन्छ। त्यसपछि व्यक्तिगत सिपहरू छ सेकेन्डमा, यसको चाहिँ
रेखासँग खेलौँ साथी के के बन्छ होला, एक आपसमा छलफल गर्दै जाने पछि छोड, दुई सिधा रेखा जोड्दा बन्छ साथी कोण, कोणमा चिन्ह लगाऊ साथी हेर, तीन भुजा जोडे मैले त्रिभुज बन्यो हेर, चारैतिर धर्काई धर्का कोरौँ अब साथी, चार भुजे आकृति त बन्छ निकै खाँटी, यस्तो बन्द आकृतिलाई के भन्छन् हो सुन, चतुर्भुज भन्छन् साथी मन मनै गुण, दुईमा कोण तिनमा त्रिभुज चार चतुर्भुज, यी त सबै ज्यामितीय।
हामीले छलफल गरेर सङ्ख्या चिनाउनका लागि सिसा कलमको प्रयोग गरी बालबालिकाहरूलाई सुरुमा एउटा सिसा कलम देखाउने भन्ने लेख्नु। त्यसपछि बालबालिकाहरू
अब चतुर्भुजको पालो।
कति राम्रो, हेर त चिटिक्क मिलेको चार कुना परेको।
त्यो पनि देखाउनु न।
ल हेर त साथी हो, म त गोलो बाटुलो, हेर न हेर, मलाई त आमाहरूले अनि म्यामहरूले पो लगाउनु भएको रहेछ।
छन्। मेरो प्रयोग खानामा झन्डामा गर्छन्।
मेरा चार कुना छन्, मलाई झ्याल, दराज, किताब, ढोका सबैतिर सजाएर राख्दछन्।
चार कुना पनि देखाउनु न। भन्ने नै हो भने म नभए गाडी मोटरसाइकल कुद्दैन थियो होला। म कति गोलो।
छु किनकि मेरा तीनवटा भुजाहरू छन्।
म साँच्चीकै महान छु किनकि म अरूभन्दा फरक छु। म बिना घर, विद्यालय सबै अपुरो रहन्छ।
म त कति महान कति महान, म त एकदमै गोलो, जुन चाहिँ बल, घडी, सूर्य जुनसुकैमा पनि म रहेको छ, जुन म हो वृत्त।
मेरा तीन कुने, म तीन कुने छु, मलाई कसैले पनि छुट्याएर राख्न सक्दैन।
हाम्रो बाँकी छ।
म चाहिँ चार कुना मिलेर बनेको चिटिक्क परेको।
मेरो कुनै कुना पनि छैन, कुनै कोण पनि छैन, सिधा सफा नरम सबैले मन पराउने गोलो।
सबै भाइ बहिनीहरू सबै आकृति उत्तिकै महत्त्वपूर्ण हुन्छन् र त्रिभुज शक्ति हो, चतुर्भुज सन्तुलन हो भने वृत्त एकता हो। धन्यवाद।
आजको हामी कक्षाको सुरुवात गर्दैछौँ।
Good morning sir.
Good morning. र अब हाम्रो समयको चाहिँ यो पाबन्दीलाई मध्यनजर गर्दाखेरि हामीले चाहिँ यो हामीलाई परेको यो परियोजना सिपमा चाहिँ कन्सेप्ट बताउन सकिन्छ भन्ने कुरा आज छलफल गर्न लागेको छौँ। ल अब यहाँ मैले सिन्काहरूको प्रयोग गरेँ, हेर त सिन्काहरूको तिनवटा सिन्काहरूलाई मैले टाँसेर त्रिभुज बनाएको छु। यहाँ तिनवटा भुजाहरू देख्न सकिन्छ। तिनवटा भुजाको रूपमा चाहिँ यहाँ एउटा सिन्का, दुईवटा सिन्का, तिनवटा सिन्का छ भने चतुर्भुजको रूपमा 1 2 3 चारवटा सिन्काहरूलाई एक आपसमा टाँसेर चतुर्भुज निर्माण गरिएको छ।
सर त्यसो भए त सिन्कालाई जस्तै गरी तिनवटा पेन्सिललाई जोडेर पनि त्रिभुज बनाउन सकिने हो।
स्याबास, एकदम सही भन्यो। तिनवटा पेन्सिललाई पनि हामीले उदाहरणको लागि हामीले मसँग यहाँ तिन डट पेन पनि छ र मार्कर पनि छ, यसलाई पनि हामीले यसै गरी टाँसेर हामीले चाहिँ त्रिभुजको कन्सेप्ट बताउन सक्छौँ। त्यस्तै गरी अब यहाँ दोस्रो चित्रमा हेर, यहाँ कागजको प्रयोग गरेको छ, माथि सिन्काको प्रयोग गरियो, यहाँ तल चाहिँ कागजको प्रयोग गरेर टाँसेको छ। यहाँ पनि कन्सेप्ट चाहिँ चतुर्भुजकै छ। यहाँ चित्रमा कन्सेप्ट चाहिँ त्रिभुजकै छ, माथि सिन्काको प्रयोग थियो भने तल चाहिँ कागजको प्रयोग गरेर चतुर्भुज र त्रिभुज बनाइएको छ।
भनेपछि त्रिभुज भनेको तिनवटा भुजा मिलेको हुनुपर्ने रहेछ, चतुर्भुज भनेको चाहिँ चारवटा कुना मिलेका हुनुपर्ने रहेछ, होइन सर?
हो ठिक, चतुर्भुजको लागि चारवटा भुजाहरू हुनु पर्यो, त्रिभुजको लागि चाहिँ के हुनु पर्यो, तिनवटा भुजाहरू पनि एक आपसमा हुनु पर्यो। अब त्यसै गरी 3 नम्बरमा माथिको जस्तै गरी हामीले धागोको प्रयोग गरेर पनि चतुर्भुज र त्रिभुजको निर्माण गर्न सक्छौँ। जस्तै पहिलो चित्रमा हामीले चाहिँ डोरीलाई जोडेर।
म विकास राणा मगर। आज हामी यो गणित विषयको भित्र र बाहिर, अगाडि र पछाडि, तल र माथि, दायाँ बायाँ लगायतको चाहिँ विषयमा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई कसरी शिक्षण गर्ने, कसरी प्रभावकारी ढङ्गले चाहिँ यसको चाहिँ धारणा दिन सकिन्छ भन्ने विषयमा चाहिँ यहाँ हामी अभिनय गर्न गइरहेका छौँ। र चाहिँ म एउटा शिक्षकको रूपमा यहाँ उपस्थित भएको छु। यहाँ अब यहाँहरूले स्वीकार दिनु होला भन्न चाहन्छु। सबभन्दा पहिला चाहिँ
हामी चित्र हेर्न।
यहाँनिर मैले एउटा दायाँ बायाँ र बिच के के को चित्र बनाएको छ यहाँ तपाईँहरूले भन्नुपर्ने छ र यहाँ भन्नु होला तपाईँले दायाँ र बायाँ।
सर, मैले एउटा बलको चित्र देखेँ, किताबको चित्र र मानिसको चित्र देखेँ।
ठिक भन्नुभयो। र किताब चाहिँ कुन पोजिसनमा होला, कुन स्थानमा होला?
किताब बिचमा छ सर।
धन्यवाद। त्यसै गरी यो दायाँ र बायाँ, किताबको दायाँ चाहिँ कुन चित्र रहेको छ?
मानिस छ सर।
मानिस। तपाईँले मानिस भन्नुभयो, दायाँ दायाँ भन्नुभयो होइन?
हजुर।
अनि त्यसै गरी बायाँ
मैले भकुन्डो छ।
भकुन्डो। अब यसलाई चाहिँ तपाईँले दायाँ चाहिँ मानिस भन्नुभयो, दायाँ चाहिँ यहाँ भकुन्डो रहेको छ होइन?
हजुर सर, मैले यताबाट हेर्दाखेरि चाहिँ मानिस दायाँ देख्छु नि त सर, किन?
र त्यही त तपाईँले भनेको मिलेन, यसमा चाहिँ दायाँपट्टि चाहिँ भकुन्डो छ र बायाँपट्टि चाहिँ मानिसको चित्र रहेको छ।
मैले त्यही भनेको सर।
बायाँतिर मानिस, हेर साथी बिचमा कति राम्रो किताब।
ल सँगै गाउने।
ल अब
दायाँतिर भकुन्डो,
यो गीतलाई चाहिँ हामी सबै चाहिँ भाइ बहिनीहरूले सँगै गाएर चाहिँ अब यो दायाँ र बायाँ बिचको गीतलाई चाहिँ यो गरिदिनु होला, गाइदिनु होला।
दायाँतिर भकुन्डो, बायाँतिर मानिस, हेर साथी बिचमा कति राम्रो किताब, छ र बिचमा किताब छ।
हेर साथी बिचमा कति राम्रो किताब।
र यस्तै अर्को पनि रहेको छ। हामीले टेबलको चित्र बनाएका छौँ र एउटा घरको चित्र छ। घर भन्दा अगाडि हामीले बिरालोको चित्र बनाएका छौँ भने घरको ढोकामा एउटा मुसा छ, घरभित्र छ भन्ने बुझ्छौँ। र यहाँ माथि टेबल छ, टेबलमाथि बल छ, बलभन्दा मुनि सिसा कलमको चित्र राखिएको छ। तर यसलाई नै मिल्दोजुल्दो हामीले एउटा।
केही सहयोगी सामग्री आदिलाई सहयोग लिएर हामीले 10वटा विधिहरू चाहिँ यहाँ प्रस्तुत गरेका छौँ, जुन चाहिँ साना बालबालिकाहरूलाई केन्द्रित गर्ने पहिलो विधि भनेको खेल विधि हुँदो रहेछ, खेल्न लगाउने। त्यसपछि छलफल र प्रश्नोत्तर विधि।